बाटो पुग्दैछ भन्ने यही त होला होइन? ल यहाँ आउनुहोस्। ल तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा? एकदम चाहिँ 3-4 पटक दोहोरे तेह्रे भारी बोकेर यहाँतिर थुपार्नु आज होइन, के छ यो विषयमा?
अरे यहाँका सब नेताहरू चुतिया हुन् क्या, भ्रष्टाचारीहरू एक नम्बरका।
चत्तेरी ए 3-3 चोटि तलबाट माथि, माथिबाट माथि खण्ड खण्ड गरेर यहाँ सार्नु परेको छ सामानहरू होइन। यो चाहिँ मेरो व्यापक बिहेको तयारी हो। अब के गर्ने, गाउँसम्म गाडी पुगेको छैन। सबै चाहिँ हाम्रो जनशक्तिहरूले सामान ओसारेको तल बाटोबाट गाडी आउने ठाउँबाट ठेउके सल्लाहबाट भनौँ न, ठेउके सल्लाहबाट माथि चाहिँ छेलान्न भन्ने ठाउँसम्म जानलाई अब 2-3 चोटि चाहिँ ओसारिएको छ सामान।
कस्तो अनुभव भइरहेको छ त हजुरहरूलाई?
50 केजी जम्मा।
अनि हजुरलाई बाजे
ल हेर अब के गर्ने, आफ्नो बिहेको लागि आफै बोक्नु पऱ्यो होइन।
बोझ आज कसरत भयो।
बिहेले भारी बोका है, अब भारी बोक्नु सुरु भयो मेरो। लगभग हेर त हालत खराब भएको। बोक्नु त केटाहरूले 50-50 बोकिरहन्, तर मैले चाहिँ अब यस्तै यस्तै केटाहरूले चाहिँ 4 चक्कर गरिसके।
5 चक्कर भन्नु, 4 चक्कर भन्नु त।
यो पाँचौँ हो, यो पाँचौँ दुई दुई बोकेर 17 प्याक चामल, त्यहाँबाट 3 कट्टा तेल, अनि त्यहाँबाट फेरि अनि अरू कपडाहरू 5वटा अन्य बोराहरू गरेर 25वटा भारी हुन्। अब मान्छे 5 छन्। अनि अब उहाँ चाहिँ खास तपाईँहरूलाई म सुटुको भन्दाखेरि हुनेवाला दुलै उहाँ नै हो है।
बिसाउने भारी सुनमाया डाँडाको।
हाम्रो चाहिँ भर्ताको रोडमा चल्ने बोलेरो गाडीहरू यति धेरै 5वटा गाडी छन् भर्ताकै। यहाँसम्म गाडी आएको छन्, पुरा गाडीहरू चाहिँ जाममा छन् 5वटा गाडीहरू। मेसिन माथि पुगेको छ, ऊ त्यो माथि डाँडाभन्दा माथि चाहिँ छेलान्न हो। अब गाडी पनि नजिक नजिक आउँदैछ, मेसिन खन्दैछ, तैपनि मान्छेलाई त अब हतार त छ नि त। लाइन लागेकै छन् 5 गाडी पछाडि। मेसिनले अगाडि बाटो खन्दैछ,
पर मेसिन देखाउनु है अहिले पर डाँडा
हामीलाई अब पछाडि भारी बोक्नु परेकै छ। के गर्ने अब चाहिँ अब भोलि बोकेर काम पनि छैन, आजै बोक्नु पऱ्यो।
हिँड्नु त अगाडि।
अब यो मेसिन बरु अलिकति 2-4 दिन अगाडि लाग्यो भए यत्तिको दुःख गर्नु पर्थेन होला, तै पनि ठिक छ, केही नहुनुभन्दा कानुनमा बेस। ल हेर्नुहोस् गाइज, अब ढिला आयो कडायो भने जस्तै भयो। हामीलाई सबैले मेगा बेहुला बेहुली भनिसके यहाँनिर। यस्तो छ मौसम, एकदम प्रतिकूल मौसम छ। यहाँ चाहिँ अब तत्काल पाल टाँगेर पिठो कुट्ने व्यवस्था हुँदैछ, तर बाहिरी मौसम एकदमै खराब छ। सायद अब ती डाँडा काँडा पछि दिउँसोतिर हेर्ने हो भने हिउँ परेको हुन्छ होला। यो भनेको हिउँ हो। ल हिउँ पर्न सुरु भयो है। अब के डाडु चाट्ने के पनि चाट्ने, डाडु पनि चाट्यो त पानी पर्थ्यो, हिउँ पऱ्यो के चाटेको हो त, खतम भयो है। ल हेर्नुहोस्, यो एकदम चाहिँ यहाँ ए हिउँ परिरहेको छ। ए आँखाको दृश्य त खतरा छ। अब यो कस्तो देखिरहेको छ है, यस्तो जम्मा भइसक्यो हिउँ। बेहुलो मै हुँ, तर यस्तो हिउँ परिरहेको छ, के को बेहुलो ओहो आमामा, यहाँ भुइँमा पनि सेतो सेतो भइसक्यो हिउँ। मौसम पुरै खराब छ। र यो त्यहाँ लेकतिर हो, लेकतिर त मजाले हिउँ परिसक्यो है। त्यहाँसम्म एकदम पुरै सेतमै भइसक्यो हिउँ त। यहाँ त सेतो सेतो भइसक्यो। हिउँ हिउँ
आलु ल्याइदिनु भने छन् भने
एकदमै खराब मौसम हो आज।
5-6 किलो घर छन्, अचार राख्ने त्यति त हुँदैन नि त।
वर्षपछि दिव्याको हिउँ खेल्ने सपना पुरा भएको छ। उडाउ माथि उडाउ, उडाउ उडाउ, माथि उठाउ, हुर्र उडाउ, पर फाल पर। ल हेर्नुहोस् यहाँ घरमै चाहिँ हिउँ हेर्ने सपना पुरा। कस्तो लागिरहेको छ? 6 वर्षपछि सिधा हिउँ खेल्ने अवसर मिल्यो नि तिमीलाई कालीकोटमा।
म पुरै घर खोज्न हेर नि कतै।
राम्रो चिसो लागेको छैन? आम्मा ल हेर
उसँगै एउटा जुडी फेरि आला जस्तो गरी आएको भए जुडी माथि ए मरिया जुडी आएको।
को जोडी बिहेको चाहिँ कसारको लागि पूर्व तयारी हुँदैछ यहाँ।
यहाँ पानी परिरहेछ।
हेर पछि यस्तो हुन्छ। क्या यो अहिले कालो भयो होइन?
अब म नहा पियाला बनाइदिन्छु नि।
ल हेरौँ, पुरा वरपर पुरा हिउँ छ। ए अरे बाब्रे, माथि मदान डाँडा त पुरै सेतै छ।
ढोकर मात्रै हामी आयौँला, ढोकरे मात्रै भयो, पहिलो ढोकरले मात्रै हो।
हजुर के
के भनेको तिमीले?
बेलुन अहिले
खातारकाले सामान मिल्छ होला त।
म समाइहाल्छु।
भइहाल्छ।
ल
साहिल दाइ बाल हेर न बाल।
एकछिन म भिडियो बनाउन लाग्यो।
ल धन्यवाद। पाहुनाहरू मात्रै।
अरू भएन है।
नदल रणबहादुर शाही शङ्कतला राजा शङ्कतला सिपाही तराई तराई धेकुटी अङ्कर अङ्करवाडा धेकी डरनापा काला पहाडी जवन्द्र सिपाही यति पल्टनका सिपाहीको कर्मचारी डाक्टर मास्टर सदस्य अध्यक्ष सरकारका सिदुरका महाराजा।
दोस्रो ल खसेछ त।
हाँसीका महाराजा नदल रणबहादुर शाही शङ्कतला राजा शङ्कतला सिपाही तराई तराई धेकुटी अङ्कर अङ्करवाडा धेकी डरनापा काला पहाडी जवन्द्र सिपाही यति पल्टनका सिपाहीको कर्मचारी डाक्टर मास्टर सदस्य अध्यक्ष सरकारका सिदुरका आशिका महाराजा।
Camera sir. ए त पर जान। ब्याकअप कहाँबाट हो? ब्याकअप पर घरैसँग के? पर जाऊ त एउटा उल्टो नहर।
अहिले दिन्छन् कि पर्खन खाना दिँदैन।
यता सिफ्ट गर्नु त त्यो भाँडै सिफ्ट गर्दै हुन्छ के हाल्दै सिफ्ट गर्ने हो र?
दुई एउटै हातले हुन्न कि?
के चोर्दाखेरि अग्लो होइन छोटो खाट भयो भनेपछि घाटा।
अड्किनु है, ओह्रालो छ यहाँनिर।
नपेलो है केटा।
ल दिवेश भाइ
अझै पनि लगन छैन।
ल गाइस, दुलहा चाहिँ पछाडि आइरहनु भएको छ।
छ
ठिक छ, अहिले आयो म जाउँ कि कहीँ
जानुहोस् त, जानुहोस् त। ए जोस निकाल्नु नि यार, जानु त।
अझै पनि लगन छैन। आमाको इच्छा केही साल अझै हुने भो प्रतीक्षा, अझै पनि लगन छैन। यही लगनमा बिहे गर्न यति मन लाग्छ, तर अहिले मेरो उमेरै छैन। यही लगनमा बिहे गर्न यति मन लाग्छ, तर अहिले मेरो उमेरै छैन।
अहिलेसम्म त केही पनि बुझिएको छैन, हेरौँ अब बुझिन्छ कि।
उनको हात कहाँ छ कहाँ छ, हात त कहाँ छ कहाँ छ, हामी दमाई नीति नाच। आशीर्वाद हजुरको भयो, हामीलाई थाहा छ, हामी कहाँ थाहा छ, आशीर्वाद हजुरको भयो। यस्तो टोपी कहाँ छ, यस्तो दाइकोट देखेकै नै। यस्तो दाइकोट देखेकै हामीले दाइको छ ओ दाइको बिचरिया। लो आयो विदेशबाट साहब भत्ता किन्ने कहाँ छ, भत्ता किन्ने कहाँ छ, ल्यो आयो विदेशीबाट। पहाड सबैमा छ धनबाट बिउ पन नाचा बाबैमा छ मेरो त ताउ पनि खासे। अङ्कोला दाइनामा घट्ट साइके पिन्ने जाति
साइकी पिन्ने जाति
सरले दिया नासोभरि पर्व हाम्मा शिरामाथि, हाम्मा शिरामाथि सरले दियाको नासो। सरले रम्मा रोपी टोपी लाएका नै हाम्रा तपाईँ भनिकन सर आएका नै हाम्रा दमाई भनिकन सर आएका नै हाम्रा दमाई भनिकन। यो साहेब भत्ताको देश पर्व तम्म दर्शन पाइयो, पैसा क्याको चाहियो दर्शनले नै लाग्दै पैसा क्याको चाहियो दर्शनले नै लाग्दै भयो साया भयो टाढा त आएका पाहुना। कोही सुर्ती त खाली
आज भोलि क्या हुँदो
मार्क्स छैन त।
के जुम्मो आउँछ, जुम्मो लगाइदिने हो कि खट्याउन जाने, खट्याउन जाने जुम्मो लगाइँदैन हो घर भात खाने तिउन तरकारी हुई पाइँदो भात बन्ने भात यो नबनी नहुने हो।
हो
गाडाको टौसनमा त बाबु साहेबले दमाईको जात दमाईको जात यो तमी देख्या खुवाइलाङ।
माथि ढाका कोठो
भइयो बोट
ओ महाभैया भोट नछले
दुई भाइको हाँसकै राम्रो राजा ऊ त ऐकाले भन्यो अरे लजमोहन जस्तै राम्रो दुई भाइ लुएरै राम्रो। लजमोहन जस्तै राम्रो दुई भाइ लुएर हो यही छ हाम्रो काम गुड्या भन्ने गोप्ट्या भन्ने कसै राम राम दर्शन आयो ऊ दर्शन आइद। हेर बाबु साहेब नेताज्यू तपाईँ उत्सव धुमेनी रुपियाँ कति हो नि हुँदैन नि अल्लाह लानु एक रोटो जोइकन दुई रोटा पच्काउँदा यसो नभइकन घर धान पानी छन् के। यही हो मेरो भात, यही हो मेरो लाउने दौडा, यही हो मेरा भात।
यही हो मेरो लाउने दौडा।
सात बढिया छ देउता ए धन्न केदारनाथ नचढाइन उसी
ओ मेरा सेराबाट मैले दर्शन पाएको नै। मेरा शिरबाट महाभई जगन्नाथ धन बढायो जिउ बढायो।
भीमीको शरणमा परेर हामीलाई आयो त बाबै,
रामलाई आयो दया बिमीका शरणमा पड्या।
रामलाई आयो दया भीमीको शरणमा परे। प्रभु भीमीको शरणमा परे रामलाई आयो दया, बाँची जोडेर आया भाइ कनै बिजयो अरे बाँची जोडेर आया भाइ प्रभु भाग्यमानी भया हाम्रो पाइलो सधैँ बढाउ भाग्यमा। प्रभु हजुर चाहिन भया अधिकृत क्या हजुर। ए ठुलै भयो दया ठुलै भयो मेजमानी। आजका रामजात्राभरि भाग्यमानी भयो सायो भाग्यमानी भयो
ए आजका राम जात्राभरि खोली
भाग्यमानी भयो कि जमाना। त्योपट्टि यस्तो सर्नु हुँदैन
यस देशले गुलेली हान्यो काचा पडेको होला, काचा पडेको होला, सेवारी खाने जातो दुख्न मान्नु होला। ए सेवारी खाने जातो खोली गगन दुख्न मान्नु होला। ए डाल्की जवान
लुकाडा खम्मा माया फतै रैजाउ खोलेको गाना परानीसम्म परानीसम्म।
लाग्दैन खोली गोगाना लम्ब्युँदै लम्झना। लम्ब्युँदै लम्झना हो तिलु खाना खाम लाग्दैन अरिजाउ सम्झना शिक्षक जति प्रेमी जति आएका छन् है। आएका छन् खोली गोगाना अरिजाउ सम्झना डाल्की जमाना।
नानी बाबु दादीका छोरा खोलेको गाना पृथ्वीमा चाहियो डल्की जवान। साठीका भर्तामा साहब हब्बै आया, हजुरहरूले आउनु भएन। अधिकृतको आदर हङ्गो हुने बेला प्रभु तम्मो त सन पाइयो डल्की जवान। तम्मो त सन पाइयो।
बाँकी तपाईँ रहनुभयो भने त्यसले बाँकी तपाईँ रहनुभयो भने बाँकी तपाईँ रहनुभयो एकैजना।
रामलाई यारी फुलमालालाई
100 रुपियाँ दिनुहोस् अब।
टार्दा 15 रुपियाँ के चाहिन्छ प्रभु? किन त तपाईँ यति खटी सबै तपाईँ कमजोरी कमजोरी साहब किन दिँदा हौ? मेरो लाम्ना दौडा मेरो सम्झना हजुरको दियाको नासो पुर्खाको सम्झना। ए कम्पनी बेबीका छापा जल लाट हेर बाबु पैसा उन कति केदारनाथबाट। हेर बाबु पैसा पल्लो चौकी पल्लो चौकी टाढा दुनियाँ चौकी नानु बाउ र मुया सायाउ सबै सञ्चय चौकी। चौकी आए नानु बाउ र मुया सायाउ सबै सञ्चय चौकी। सतपिता मन कैला शोभन ललिता धन बढाउ जिउ पन बढाउ फलिता। नानु बाउ डोल्याको छ कि वडा देखाउनु नै गमीको पारा योले यो खुट्टै टेकाउनु नै। गमीको पारा योले यो हुन्छ। सतपिता मन कैला शोभन ललिता धन बढाउ जिउ पन बढाउ सबै फलिता।
जेठो भाइलु जले होइन जेठो भाइलु जेठो भाइलु जले आएका छन् भरी औला फली फले ए ताल बरीमा ताल औला फली फले
मरेका थिए। बैमा ताल औला बले ताल।
ताल बरीमा ताल औला फली
बल्ल ताल वनमा ताल कोही नभया घले ए मिस्त्री अब दाइना छ कि ताल वनमा ताल घराइदिया ए पछाडि आइन ताल वनमा ताल यस्तै लहर अनले क्याबडी फाल्यो अर्जुनका गान्टा दुर्गाका गान्टा एका तरकारी सुकाला छ कि ताल वनमा ताल ठुलो ताल वनमा ताल ठुला गर्दा गान्टा बाहिर गयो फुलसकै चाहिएन फुलसकै चाहिएनन् सेतो टोपी दिएका कहिछौ ताल वनमा ताल भन्दै केही पाइएन। हेर सायो बिचरा र सुरुज साइलो गर्ने बेला ताल वनमा ताल हडमाङ सही गलीको ताल। आज त नैनेलको दियो सायो राजगर उज्यालो भयो ताल वनमा ताल ओझे ठाउँ आयो त्यसोबाट ताल वनमा ताल घर छ कि वन ताल देखाइकन बिर्सनु नै म गम्मीका मन ताल वनमा ताल म गम्मीका मन ताल ए म गम्मीका मन टलक टल्क ताल वनमा लाल पानी लाग्ने जन ताल पानी लाग्ने जोन माइला साईको विवाह जेठा ताल वनमा ताल खुल्लै सय मन ताल।
बढ्या पिप्लो तगे दुमान जेडिए पाथनवारी औँला फल्ली फले तुम हुँदौ खाँदौ राजाका कतरी देवका थडी तिमी सबै थोकले परिपूर्ण हुने भए भाइ।
त्यति सुन्न त के हुन्छ, मैले त्यो कण्ठै हानेको छु सर,
भाग्यमानी भाइ भाग्यमानी।
मैले त्यो कण्ठै हानेको छु सर, म पनि त्यही भन्छु।
मलाई नमस्कार भएर पुग्छ भाग्यमानी।
तपाईँ त
मेरा छोरा भाग्यमानी भाइ भाग्यमानी भाग्यमानी। आऊ भाइ फेरि आइज भाइ कोही दिनमा राम्रो बेचा पऱ्यो भने आमा सम्झिकन ल मलाई नभए आइज भाइ आइज भाइ आइज भाइ।
ल ल
ए छोराको छोरा गरेर फेरि पाइले पैसा बाबै
ल सफा गर्नु पऱ्यो अब।
भाग्यमानी भाग्यमानी भाइ भाग्यमानी भाग्यमानी भाइ
ठिकै छ, हामीले थाहा पाएका छौँ त्यो पुरानो नै हो भनेर।
भया भाग्यमानी भाइ।
कहाँ हो त?
माइत जान लाग्यो माइत।
ए ल हामी जन्ती दुलै पुर्याउन हिँड्न लाग्छौँ।